1 सेप्टेम्बर 1939 को बिहानी उषाको पहिलो किरणसँगै युरोपेली नरमेघ यज्ञ प्रारम्भ भयो। पोल्यान्डको सीमा पार गरेर हिटलरका सेनाहरूले सार्वभौम पोल राज्यमाथि हमला गरे। लन्डनबाट आएको खबरको आधारमा महायुद्धको व्यापकता र गहिराईको आकलन नै नगरी भारत युद्धको भागीदार बन्यो। बिहानको 5:45 बजे पोल्यान्डको सेनाले जर्मन सेनामाथि गोली चलाउन सुरु गरेकाले आत्मरक्षाका लागि हामीले जवाफी कारबाही गर्नु पर्यो। हिटलरले यसरी प्रपञ्चपूर्ण कपटले भरिएको प्रचार विश्वभरि गरेका थिए। उनले थप के पनि भने भने जुन दुःख स्वयं म खप्न सक्दैन त्यो जर्मनीहरूले कसरी खप्न सक्छन्? आजदेखि म जर्मनीको सर्वोच्च सैनिक हुँ र यो वर्दी मेरो जीवनको सबभन्दा पवित्र वस्त्र हो। यो वस्त्र म त्यति बेलासम्म उतार्ने छैन जति बेलासम्म संसार मेरो सपना साकार हुँदैन, अन्यथा म युद्धको दुष्परिणाम हेर्न जीवित रहने छैन। र यो भयो पनि त्यस्तै। उनले थप के पनि भने भने यदि मेरो मृत्यु भयो भने सर्वप्रथम कामरेड गोइरिन, त्यसपछि कम हेस मेरा उत्तराधिकारी हुनेछन्। जर्मन जनताले मलाई जसरी विश्वास गरे उनीहरूलाई पनि त्यसरी नै विश्वास गर्नेछन् भन्ने मेरो आशा र विश्वास छ। जर्मन भाषामा सङ्घर्षका आफ्ना साथी तथा सहयोगी सबैलाई कामरेड भनिन्छ। त्यहाँ कम्युनिस्टहरूले मात्र होइन, सोसलिस्टहरू लगायत सबैले कमरेड शब्द प्रयोग गर्छन्। जर्मन स्वाभिमानको हुङ्कार गर्दै हिटलरले भने, बेलायतले युरोपका अन्य राष्ट्रहरूलाई कमजोर बनाइराखेर पुरै दुनियाँमा आफ्नो साम्राज्य विस्तार गरिरहेको छ। विकसित एवं शक्तिशाली बन्दै गइरहेका फ्रान्स, स्पेन, डच, नेदरल्यान्ड तथा पोर्चुगलमाथि पछिल्लो शताब्दीमा भएको आक्रमण यसैको प्रभाव हो। घृणास्पद वार्सा सन्धिबाट उठ्दै विकसित र शक्तिशाली हुँदै गरेको जर्मनमाथि आक्रमण गर्ने बेलायती अपराधलाई हामी कसरी सहन सक्छौँ? यही दृढ सङ्कल्पका साथ हिटलर रणमैदानमा उत्रिए। विभिन्न राजनीतिक, धार्मिक तथा शासक र विरोधी नेताहरूले गरेको शान्तिको अपिललाई हिटलरले कर्कलाको पातबाट पानी तर्किए जस्तै गरी तर्काइदिए। हिटलरले 23 अगस्त 1939मा सबैलाई त्राहिमाम पार्दै बेल्जियम, हल्यान्ड, लक्जमबर्ग, नर्वे, डेनमार्कका शासकहरूको तथा 24 अगस्टमा पोप र अमेरिकी राष्ट्रपति रुजवेल्टको अनुरोधलाई पनि धोती लगाइदिने काम गरे। 24 घण्टाभित्र बार्सा र 18 सेप्टेम्बरमा सम्पूर्ण पोल्यान्ड जर्मनीको कब्जामा पर्यो। के सैनिक श्रेष्ठता हासिल गर्नका लागि जर्मनीले आक्रमण गरेको थियो? विश्व समक्ष उपस्थिति यस प्रश्नको जवाफ निश्चित रूपमा नकारात्मक नै रहेको छ। वस्तुतः पोल्यान्डको हारको कारण उसको राष्ट्रिय राजनीतिक बनावट नै रह्यो। लोकतन्त्र र समाजवादका विरोधी तथा जनताबाट 12 हात टाढा रहेका मार्शल पिल्सुको तानाशाही नै हारको जरोको कारण थियो। उता साम्यवादको नाममा पोल्यान्ड, चेकोस्लोभाकिया, युगोस्लाभिया आदिको रक्षाका लागि सन्धि गर्ने सोभियत प्रस्तावलाई ठाडै इन्कार गर्नु पनि उसको लागि आत्मघाती साबित भयो। दूरीका नाममा सामरिक सहायता प्रदान गर्न असमर्थता व्यक्त गर्ने बेलायत र फ्रान्सको कारणले पनि पोल्यान्ड आत्मसमर्पण गर्न बाध्य हुनु पर्यो। पोल्यान्डको विलोपीकरणमा सोभियत सङ्घ चुपचाप बस्न सक्दैनथ्यो। जर्मन युद्ध जारी रहेकै बेला सोभियत सेनाले पोल्यान्डको सीमा अतिक्रमण गर्यो। युक्रेन र गोरा छाला भएका रुसी जनताको जनधनको रक्षा गर्नका लागि पनि यो कारबाही आवश्यक थियो। सोभियत सङ्घको यस प्रकारको आचरणले मित्र राष्ट्रका बीचमा भ्रम पैदा हुनु स्वाभाविक थियो, तर जर्मनी फेरि पनि चुप नै रह्यो। 28 सेप्टेम्बर 1939मा पोल्यान्ड चौथो पटक विभाजित भयो। जारशाही शासनकालमा रुसले भोगे चर्चेको भूभाग उक्त विभाजनको आधार बन्यो। पूर्वी पोल्यान्डका अधिकांश गोरो मान्छे रुसी र युक्रेनी थिए। यसरी 1 करोड 20 लाख जनसङ्ख्या र 75,000 वर्गमाइल भूभाग सोभियत सङ्घमा गाभियो भने बाँकी हिस्सा जर्मनीको कब्जामा रह्यो। राजनीतिक दृष्टिकोणले यो घटना सोभियत सङ्घको प्रतिबद्धता अनुकूल थिएन। यसको सामरिक महत्त्वको अन्दाज मुसोलिनी बाहेक अरूलाई थिएन। यस बारेमा आफ्नो प्रतिक्रिया व्यक्त गर्दै मुसोलिनीले भने, कुनै कमजोर व्यक्तिले शक्तिशालीलाई खत्तम गर्नु सही छ।
तर कुनै शक्तिशालीले कमजोरलाई सिध्याउनु गलत। उनले थप के पनि भने भने उनी निश्चित छन् कि पोल्यान्ड युद्धको निहुमा सोभियत सङ्घलाई मध्य युरोपसम्म निम्त्याउने हिटलर पछुताउनै पर्नेछ। आफ्नो जितका लागि जुन प्रकारका घृणास्पद हत्कण्डाहरू हिटलरले अपनाए त्यो दोस्रो विश्वयुद्धको इतिहासमा घृणास्पद अध्याय बन्यो। सेना नायकहरूसँग मिलेर अगस्त 1939को मध्यतिर हिटलरले षड्यन्त्रको तानाबाना बुन्दै आफ्ना सेना तथा भरौटेहरू सामेल गराएर 150 जनाको एउटा जत्था बनाए। उनीहरूलाई पोलिस सैनिक वर्दी लगाइदिएर सीमान्त क्षेत्रमा रहेको ग्लिविथ जर्मन रेडियो स्टेसनमा आक्रमण गर्न लगाए। त्यस आक्रमणमा हताहत भएकाहरूको संख्या देखाउन मृत्युदण्डको सजाय पाएका आफ्नै कैदीहरूलाई गोलीले भुटियो। बेलायत र फ्रान्सको बहकाउमा लागेर पोल्यान्डले जर्मनीमाथि आक्रमण गर्यो भन्ने कुरा दुनियाँलाई देखाउन हिटलरले यस्तो राक्षसी दृश्यको रचना गरे। यसरी उनले पोल्यान्डमाथिको आक्रमणलाई आत्मरक्षार्थ गरिएको कारबाहीको रूपमा देखाउन खोजे। यस नाटकका वास्तविक निर्देशक अल्फ्रेड जोक्स SS बाहिनीका धुरन्धर षड्यन्त्रकारी थिए। युद्ध समाप्त भएपछि सन् 1946 पछि अन्तर्राष्ट्रिय अदालतमा जोक्सले गरेको स्वीकारोक्तिले यसको भण्डाफोर गरेको छ। गुप्तचर विभागका प्रमुख एडमिरल केनेरिस तथा केही हिटलर विरोधी उच्च सैनिक अधिकृतहरूले पोल्यान्ड आक्रमण गर्ने तयारी देखेर 31 अगस्तको राति सैनिक मुख्यालयमा घोषणा गरेका थिए, जर्मनीको अन्त्य नजिक आउँदैछ। यो सत्य साबित पनि भयो। 3 सेप्टेम्बरको दोपहरमा 11:15 जाँदा लन्डन बेतारको माध्यमबाट बेलायती प्रधानमन्त्री नेभिल चेम्बरलेनले जर्मनीको विरुद्ध युद्धको घोषणा गरे। 70 वर्षको उमेरमा ती हताश र थकानको महसुस गरिरहेका थिए। धनाढ्य वर्ग र औद्योगिक घरानियाका लागि हिटलर स्टालिनसँग मुकाबिला गर्ने उपयुक्त व्यक्ति र बेलायती गठबन्धनको प्रमुख भागीदार थिए। त्यसै कारणले बेलायतले जर्मनीका विरुद्ध अनिच्छापूर्वक युद्धको घोषणा गर्नु पर्यो। लन्डनमा यसबारे मिश्रित प्रतिक्रियाहरू आए। कतिपयले यसलाई धर्मयुद्धको रूपमा त कतिपयले यसलाई हिटलर विरुद्धको शपथको रूपमा लिइरहेका थिए। केहीले यसलाई गलत पनि मानिरहेका थिए भने चेम्बरलेनको दुर्लभ र तुष्टिकरणको नीतिका विरुद्ध यसबाट उत्साहित पनि थिए। बेलायती कमन सभामा चेम्बरलेनको भाषण सकिनासाथ विमान आक्रमणको साइरन बज्यो। मान्छेहरू हडबडाएर भागदौड गर्न थाले। त्यसमा विन्स्टन चर्चिल पनि थिए। भाग्दा भाग्दै पनि उनले केही औषधिसँगै आफ्नो ब्रान्डीको बोतल पनि बोक्न बिर्सेनन्। 10 मिनेटपछि पहिलेको साइरन गलत भएको भन्दै दोस्रो साइरन बजाएर सामान्य स्थितिको सङ्केत दिइयो। कतिपयले यसलाई फन्नी वार भने, कतिपयले सिट डाउन वार, बोर वार र सिज्ड कङ्क्रिट वार पनि भने, तर फन्नी वार सबभन्दा बढी प्रचलित हुन पुग्यो। पोल्यान्डमा जतिबेला जर्मन सेनाहरूले ताण्डव नाच देखाइरहेका थिए, त्यसबेला शक्तिशाली राष्ट्रहरूको संयुक्त शक्ति आफ्नो मित्र राष्ट्र पोल्यान्डको अन्तिम यात्रा कङ्क्रिट र फलामबाट बनेको सुरक्षित महलहरूमा बसेर मूक दर्शक भई हेरिरहेका थिए। बेलायतका मजदुर नेता ह्यू डल्टनले भने, पोल्यान्डप्रतिको बेलायतको यस्तो व्यवहार समर्थन गर्न लायक छैन। हामी पोल्यान्डलाई हिंसक जनावर समक्ष सुम्पेर मूकदर्शक बनिराखेका छौँ। नुरेमबर्गमा रहेको अन्तर्राष्ट्रिय अदालतमा कायटल र होल्डरले कबुल गरे कि पोल्यान्डमाथि आक्रमण गरिएको बेलामा पश्चिमी मोर्चामा प्रतीकात्मक रूपमा नै सही कुनै काम गरिएको भए युद्धको परिणाम फरक आउँथ्यो। बेलायत र फ्रान्सको गिद्धे धम्कीलाई हिटलरले मज्जाले उपयोग गरे। गठबन्धनमा सामेल भएका एक आपसका परम सहयोगी राष्ट्रहरू बेलायत र फ्रान्सको बीचमा पनि आपसी भरोसा र विश्वास कम हुन थालेको थियो। राजनीतिक एवं सामरिक वर्चस्वका लागि युरोपेली राष्ट्रहरू बीचको पुरानो द्वन्द्व विश्व सङ्कटको यस घडीमा पनि यथावत रह्यो। युद्ध घोषणा गरिसकेपछि युद्धरत राष्ट्रका दुवै खेमाले एक अर्काका विरुद्धमा केवल विज्ञप्तिबाजी गरिरहे। परिस्थितिको मूल्याङ्कन गर्दै बेलायती सम्राट जर्ज छैटौँले यी शब्दहरूमा आश्चर्य व्यक्त गरे। युद्धको घोषणा गरेको 6 महिना बितिसक्यो, फेरि पनि अहिलेसम्म वाक युद्ध मात्रै चलिरहेको छ।
पोल्यान्डको रक्षा गर्ने चेम्बरलेनको घोषणाको बदलामा हिटलरले यी दुवै देशलाई पाठ सिकाउने धम्की दिए। नभन्दै पोल्यान्डलाई ध्वस्त गरेर हिटलरले आफ्नो कुरा साबित गरे। हिटलर विरोधी गिने चुनेका उच्च सैन्य अधिकारी र अन्य केही व्यक्तिहरूको मद्दतमा युद्ध टार्ने बुद्धिजीवीहरूको प्रस्ताव समायोजित हुन सकेन। बरु मुसोलिनीलाई अघि सारेर हिटलरलाई एक्ल्याउने प्रयास केही अघि बढ्यो। 1 अक्टोबर 1939मा आफ्नो रेडियो प्रसारणमा चर्चिलले बाल्कन क्षेत्रमा इटालीको हितलाई प्राथमिकता दिने तथा युद्ध समाप्त भएपछि युरोपको भविष्य निर्धारण गर्ने कुरामा इटालीको अधिकार स्वीकार गर्ने प्रस्ताव राखे। उनले अल्बानियामाथि इटालीले गरेको दखललाई पनि मान्ने बाचा गरे। बेलायतका यी सारा खुसामदहरू मुसोलिनीको अघि बेकामे साबित भए। 18 मार्च 1940मा ब्रेनरको खाडीमा भएको हिटलर र मुसोलिनीको कुराकानी, भावी युद्धमा धुरी राष्ट्रहरूको एकता र त्यसलाई अझ बलियो बनाउने घोषणाले यी सबै कुराहरू स्पष्ट पारिदियो। परिस्थितिको दबावमा मन्त्री परिषद भङ्ग गरेर चेम्बरलेनले सानो युद्ध मन्त्री परिषद गठन गरे। त्यो 8 सदस्यीय मन्त्री परिषदमा प्रतिपक्ष खेमाका एकजना पनि थिएनन्, तर आफ्नै कन्जर्भेटिभ पार्टीभित्रका आफ्ना प्रखर विरोधी रहेका लोकप्रिय नेता चर्चिललाई नौसेना मन्त्रालय दिन उनी बाध्य भए। प्रतिपक्षी लेबर तथा लिबरल पार्टीहरूले युद्ध मन्त्री परिषदलाई भरपूर सहयोग गरे। फ्रान्सको आन्तरिक हालत त योभन्दा पनि दयनीय थियो। बेलायतप्रति फ्रान्सको अविश्वास यति बढेर गएको थियो कि जर्मनीसँग अनाक्रमण या अन्य सन्धि गर्ने बेलायतको संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न उसले इन्कार गरिदियो। 11 डिसेम्बर 1939मा प्रधानमन्त्री दालादियरले मन्त्री परिषदबाट राजीनामा दिए र उनको ठाउँमा पल रेनो नियुक्त भए। 28 मार्च 1940मा फ्रान्स र बेलायतले संयुक्त वक्तव्य जारी गरे। यसमा एक अर्कालाई विश्वासमा नलिकन जर्मनीसँग कुनै पनि प्रकारको सन्धि नगर्ने घोषणा गरिएको थियो। पश्चिम मोर्चामा जतिबेला नक्कली मुद्दाको नाटक चलिरहेको थियो, त्यति नै बेला पूर्वी मोर्चामा फिनल्यान्ड विरुद्ध सोभियत सङ्घको सक्कली युद्ध जारी थियो र सोभियत सङ्घ विरुद्ध बेलायत, फ्रान्स तथा अमेरिका युद्धमा हाम फाल्न तत्पर थिए। यो युद्धलाई विशाल सेनाको विरुद्ध वाम पुड्केको लडाईँ नाम दिए पनि फिनल्यान्डले सोभियत सेनालाई निकै नोक्सान पुर्यायो। जर्मन सेनाले जुन तीव्र रफ्तारमा पोल्यान्ड कब्जा गर्यो, त्यसलाई मध्यनजर राख्दै लेनिनग्रादको सुरक्षाका लागि त्यसको उत्तरतर्फको खुल्ला क्षेत्र तुरुन्त बन्द गर्नुपर्ने जरुरत सोभियत सेनालाई पर्यो। लेनिनग्रादबाट मात्र 20 माइल टाढा रहेको फिनल्यान्डलाई सोभियत क्रान्ति र बोल्सेभिक प्रभावबाट अछुतो राख्न जर्मनीले उसलाई हर तरहले सहयोग गर्यो। फिनल्यान्ड त्यसका लागि जर्मनप्रति कृतज्ञ थियो भने सोभियत सङ्घ उसका विरोधीहरूसँग सम्बन्ध सुधार गरिरहेको थियो। यही पृष्ठभूमिमा फिनल्यान्डमाथि सोभियत आक्रमणलाई लिनु ज्यादा युक्तिसङ्गत हुन्छ। सोभियत सङ्घको दोस्रो ठूलो महानगर लेनिनग्रादको जनसङ्ख्या 32 लाख थियो। बाल्टिक महासागरीय राष्ट्रहरू र सोभियत सङ्घका बीचमा सुरक्षा सन्धि गर्नुको मतलब यी चार राष्ट्रहरूका साथै आफ्नो सुरक्षाको ग्यारेन्टी गर्नु पनि थियो। फिनल्यान्डको हातबाट सोभियत सेनाहरूले खेप्नु परेको दुर्गतिमाथि चर्चिलले गरेको व्यङ्ग्यात्मक वक्तव्यबाजीबाट सोभियत सैनिक क्षमता आकलन गरेर हिटलर भ्रमित हुन पुगे। अन्ततः सन्धि सम्पन्न भयो र फिनल्यान्डले सोभियत सुरक्षाको आवश्यकता स्वीकार गर्यो। मित्र राष्ट्र र धुरी राष्ट्रका बीचमा युद्धको घोषणा भइसकेपछि पनि लामो समयसम्म एक अर्काको विरुद्धमा उनीहरू निष्क्रिय रहे। समय समयमा हिटलर आफूलाई शान्तिको मसिहा साबित गर्न व्यस्त रहे। विश्व जनमतलाई आश्वस्त पार्दै हिटलरले भने, जर्मनी अनावश्यक खुन खराबी भने चाहँदैन, तर बार्सा सन्धिपछि खोसिएको उसको भूमि, गुमेको उपनिवेश फिर्ता लिन चाहन्छ, जसले गर्दा जर्मनी आफ्नो ऐतिहासिक, भौगोलिक र आर्थिक वास्तविकता सहित बाँचिरहोस्। मित्र राष्ट्रहरूले हिटलरका आश्वासनहरूमाथि विश्वास गर्न सकेनन् र उनका सारा प्रस्तावहरू खारेज गरिदिए। यति मात्र होइन, मित्र राष्ट्रहरूले जर्मनी विरुद्ध आर्थिक तथा व्यापारिक अवरोध खडा गरे।
र ओहोर दोहोर गर्ने जर्मन मालवाहक गाडीमाथि आक्रमण पनि गरे। हिटलरले भने नर्वे, स्विडेन, डेनमार्क जस्ता राष्ट्रहरूसँग व्यापार गर्न बेल्जियम र हल्यान्ड जस्ता राष्ट्रहरू मार्फत आफ्नो प्रयास जारी राखे। यति मात्र होइन, रोमानिया, बुल्गेरिया जस्ता बाल्कन राष्ट्रहरूको कच्चा पदार्थमाथि पनि उसको गिद्धे नजर परिराखेको थियो। जर्मनीको यस्तो प्रयासलाई बेकाम बनाउन बेलायत र फ्रान्सले युरोपका अन्य साना ठूला राष्ट्रसँग व्यापारिक सन्धि गरेर लर्ड स्विन्टनको नेतृत्वमा the English corporation नामको एउटा व्यावसायिक सङ्गठन बनाए। पुँजीको व्यवस्था बेलायतले गर्यो र जर्मनसँग कुनै पनि प्रकारको सम्बन्ध नराख्ने तथा अटलान्टिकदेखि प्रशान्त महासागरसम्म मालवाहक जहाजहरूमाथि बेलायतले निगरानी राख्ने शर्तमा अन्य राष्ट्रहरूसँग सम्झौता भयो। यसरी सामरिक लडाईँ आर्थिक लडाईँमा फेरियो। 9 अप्रिल 1940मा जर्मन नौसेनाले नर्वे र डेनमार्कमाथि अचानक हमला गर्यो। नर्वेको बन्दरगाहको चारैतिर बेलायती नाविक डफ्फाहरूले समुद्र मुनि विस्फोट सुरुङ बिछ्याउन सुरु गरे। प्रथम विश्वयुद्धबाट पाठ सिकेका जर्मन नौसैनिकले अद्भुत रणकौशल देखाए। सरसामानहरू लिएर मालवाहक जहाजहरूमा छदमभेषमा बेलायती नौसैनिकहरू आइपुग्नुभन्दा पहिले नै जर्मन सैनिकहरू नर्वे बन्दरगाह पुगिसकेका थिए। उनीहरूले इसारा पाउन साथ बिहानको 3 बजे बेलायती डफ्फामाथि अचानक हमला गरे। त्यही बिहान 5 बजे राजधानी ओस्लोमा नर्वेका विदेश सचिव प्राज्ञ कोटको हातमा एउटा अल्टिमेटम थमाइयो, जसमा जर्मन सैनिक सत्ता तत्काल स्वीकार गर्न भनिएको थियो। नर्वेमाथि मित्र राष्ट्रहरूले आक्रमण गर्ने कुरालाई मध्यनजर राख्दै यस्तो कारवाही गर्न बाध्य हुनु परेको कुरा उनीहरूलाई बताइयो। अल्टिमेटमको परवाह नगरिकन नर्वे सरकारले प्रतिरोध गर्ने निर्णय त गर्यो, तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। नर्वेको राजधानी ओस्लोको सडकमा जर्मन सेना मार्च गरिरहेको थियो भने प्यारासुट हवाईजहाज ओस्लोको धरतीमाथि चक्कर काटिरहेको थियो। दिउँसो 2 बजे नर्वेको बन्दरगाहको पश्चिमी तटमा रहेको 3वटा सामरिक जहाजहरू जर्मन सेनाको हातमा सुम्पने आदेश प्राप्त भयो र समुद्रमुनि बिछाइएको विस्फोटक सुरुङको विद्युतीय सम्पर्क तोड्ने काम पनि भयो। पछि थाहा भयो कि त्यो आदेश नक्कली थियो र विश्वासघाती डिन कुन क्विजलिङ त्यसका आदेशकर्ता थिए। उनी विभीषण र विश्वका कुख्यात विश्वासघाती साबित भए। विश्वासघातीहरूलाई क्विजलिङ भन्ने प्रचलन विश्वमा त्यसपछि सुरु भएको हो। यस्तो आकस्मिक आक्रमणबाट शान्तिप्रिय नर्वेली किङकर्तव्य विमूढ भए। जब उनीहरूले कुरा बुझे त्यति बेलासम्म उनीहरूको भूमि जर्मनको गुलाम बनिसकेको थियो। मुट्ठीभर सेनाहरूका साथ जब जर्मन सेनापति राजधानी ओस्लोमा प्रवेश गरिरहेका थिए, त्यति बेला नर्वेका पुलिसहरू उनको स्वागतमा सडक सफा गरिरहेका थिए तथा सडकमा खडा भएका हजारौं नर्वेलीहरूले उनको अभिनन्दन। 1500 सेना रहेको सानो टुकडीले 3 लाख जनसङ्ख्या भएको ओस्लो कब्जा गरेको थियो। त्यसको विरोधमा कहीँ कतै हलचल टीका टिप्पणी भएन। एकजना महिलाको आँखाबाट आँसुको बुँद नखसिकन नर्वे गुलाम बन्न पुगेको थियो। एकातिर जर्मन सेनाले ओस्लोको सरकारी कार्यालय, सञ्चार माध्यम, विमान, रेल सेवा र यातायातका अन्य व्यवस्थाहरू कब्जा गरिरहेका थिए भने अर्कातर्फ नौसैनिकहरूले ब्यान्ड बाजाको धुनमा ओस्लोवासीहरूलाई लट्ठ्याउँदै थियो। नर्वेका राजा हाकन र उनका मन्त्रीमण्डलका सदस्यहरू भने इङ्ल्यान्डतर्फ भागेर आफ्नो ज्यान बचाए। नर्वेको नयाँ सरकारका प्रमुख विश्वासघाती क्विजलिङ बने। पञ्चम बाहिनी लिएर कस्तो चतुर्याई प्रयोग गरी सार्वभौम राष्ट्र केही घण्टामै जर्मन सेनाको कब्जामा पर्यो भन्ने कुरा दुनियाँ चकित भयो। पञ्चम बाहिनीको अवधारणा सर्वप्रथम स्पेनको गृहयुद्धको बेला जन्मेको हो। स्पेनका तानाशाह फ्र्याङ्कोका सहयोगी फख्रसँग मेड्रिडतर्फ अघि बढिरहेको चारवटा फाँसीवादी बाहिनीलाई मद्दत गर्न पञ्चम बाहिनी राजधानीभित्र थियो। तिनीहरू अरू कोही नभएर विश्वासघातीहरूको टोली थियो। त्यही समयदेखि पञ्चम बाहिनीको अवधारणा अघि आएको हो। मीर जाफरलाई त्यसको भारतीय संस्करण मान्न सकिन्छ।
नर्वेमाथि यति चमत्कारिक ढङ्गले जित हासिल गर्नुमा जर्मन सेनाको दक्षता र साङ्गठनिक क्षमताको योगदान त अवश्य नै थियो, तर त्यसमा पञ्चम वाहिनीको योगदान पनि अहम रह्यो। नत्र त बेलायती नाविक क्षमताको अघि जर्मनको क्षमता कहाँ हो कहाँ कमजोर नै थियो। फेरि नर्वेको प्रतिरोधक क्षमता पनि अत्यन्त नाजुक थियो। जर्मन हवाई आक्रमणबाट भयभीत हुन पुगेका बेलायती सेनाहरू पनि सेल्टरभित्र छिरे। त्यसले यो पनि साबित गर्यो कि सुरक्षाविहीन आकाशमुनि नौसेना पनि कामयाबी हुन सक्दैन। पोल्यान्डलाई जस्तै नर्वेलाई पनि मित्र राष्ट्रहरूबाट सुरक्षा प्राप्त हुन्छ भन्ने भरोसा थियो, तर जवाफी हमला गर्नु त कहाँ हो कहाँ, मित्र राष्ट्र आफ्नो लाज बचाउनकै लागि हैरान भयो। यस्तो अकर्मण्यताको विश्वभरि कठोर आलोचना भयो। प्रथम विश्वयुद्धका विजेता सेनानायकहरूले यसलाई अयोग्यता र मूर्खताको दुखद कहानी भने। यो कायरता त्यतिबेला नराम्ररी देखा पर्यो जब पुरा देश सरकारको पक्षमा उभियो। चेम्बरलेनको दुर्लभ नेतृत्वको विरुद्धमा असन्तोष भड्कियो। त्यसको परिणाम 8 मे 1940मा बेलायती कमन सभामा मन्त्री परिषद विरुद्ध अविश्वासको प्रस्ताव ल्याइयो र त्यो भारी मतले पारित भयो। यहाँसम्म कि कन्जर्भेटिभ पार्टीहरूले समेत उनलाई सहयोग गरेनन्, जसले गर्दा उनले राजीनामा नै दिनु पर्यो। तर नयाँ प्रधानमन्त्रीका लागि खिचातानी सुरु भयो। चेम्बरलेन उनकै मन्त्रीमण्डलका विदेश मन्त्री रहेका हेलिफेक्सलाई प्रधानमन्त्री बनाउन चाहन्थे, तर स्वयं हेलिफेक्स भने त्यसका लागि इच्छुक थिएनन्, जसले गर्दा मन्त्री परिषद गठन गर्ने अवसर चर्चिललाई प्राप्त भयो। उच्च वर्गका मान्छेहरूको ठूलो सङ्ख्या चर्चिल विरोधी थिए, तर पछिल्ला घटनाक्रमहरूले चर्चिल सफल कूटनीतिज्ञ, देशप्रेमी, साहसी तथा दृढ निश्चय मात्र साबित भएनन्, दोस्रो विश्वयुद्धका महानायक पनि भए। कुनै पनि आँट गलेको र हताश राष्ट्रलाई जगाउन कुनै व्यक्तिले साहस गर्न सक्छ भन्ने कुराको उदाहरण चर्चिल नै बने। 65 वर्षीय चर्चिलले 11 मार्च 1940मा 5 सदस्यीय मन्त्रीमण्डल गठन गरे। प्रधानमन्त्रीको हैसियतले चर्चिलले गरेको प्रथम भाषणमा राष्ट्रियताको आवेग पैदा गरे। ओजस्वी शब्दमा आम मान्छेहरूसँग राष्ट्रका लागि आफ्नो खुन पसिना माग गर्दै उनले तपाईहरूको मेहनत सबभन्दा महत्त्वपूर्ण आवश्यकता हो भन्ने कुरा अघि सारे। यदि तपाई मलाई हाम्रो नीति के हो भन्ने प्रश्न गर्नुहुन्छ भने म भन्छु, हाम्रो नीति जल थल नभामा साहसिक युद्ध। यदि तपाई हाम्रो लक्ष्य के हो भन्नुहुन्छ भने मेरो उत्तर छ विजय, विजय र कुनै पनि मूल्यमा विजय, त्यो चाहे जतिसुकै कठिन किन नहोस्। पश्चिमी मोर्चामा बितेका केही महिनाहरूदेखि मित्र राष्ट्र सुस्त बन्न पुगेको थियो। हिटलर भने अविलम्ब आक्रमण गर्ने नक्सा तयार गर्नमा लागेका थिए। पोल्यान्ड अपरेसनमा देखा परेका त्रुटिहरू सच्याउन हिटलरले आफ्ना सेना प्रमुखलाई निर्देशन दिइराखेका थिए। जर्मन सेना प्रमुखहरूको एउटा सानो हिस्सा हिटलर विरोधी थियो। उनीहरू अहिले युद्ध पर सार्न हिटलरलाई सम्झाउने प्रयास गरिरहेका थिए, तर हिटलरको तानाशाही रवैया र खराब सोचका अघि सबले घुँडा टेक्नु सिवाय कुनै उपाय रहेन। 12 नोभेम्बर 1940मा बेल्जियम र हल्यान्डमाथि आक्रमण गर्ने हिटलरको निर्देशन प्रतिकूल मौसमका कारण स्थगित भयो। अर्को एउटा नाटकीय घटनाको बारेमा चर्चा नगरिकन हिटलरको चरित्र बुझ्न सकिन्न। 8 नोभेम्बर 1923मा उनले जर्मन सत्ता कब्जा गर्ने प्रयास गरेका थिए, तर त्यसमा असफल भएका थिए। उक्त असफलतालाई सफलताको कुञ्जी मानेर उनी यो ऐतिहासिक दिवस हरेक वर्ष मनाउँथे। त्यही ऐतिहासिक दिन अर्थात् 8 नोभेम्बर 1940मा आफ्नो भाषण अचानक सकेर निर्धारित समयभन्दा पहिले नै उनी त्यहाँबाट निस्किए। उनी निस्कन साथ त्यहाँ विस्फोट भयो र उनका नाजी पार्टीका थुप्रै मान्छेहरू मारिए। पछि थाहा भयो कि त्यो हिटलरकै प्रायोजित काण्ड थियो। यस दुर्घटनाका बारेमा हिटलरले भने, नियतिले मलाई बचायो, सायद ईश्वरको यही इच्छा छ कि म आफ्नो मिसन पूरा गरौँ। हिटलरको यही कथनलाई बारम्बार प्रचार गरेर गोएबल्सले उनलाई भगवानको प्रतिनिधिको रूपमा स्थापित गर्ने प्रयास गरे।
पश्चिमी मोर्चामा आक्रमण गर्ने तारिख तोक्ने कुरा बारम्बार परिवर्तन हुँदै अन्ततः 20 जनवरी 1941मा आक्रमण गर्ने तय भयो। यस बीचमा 17 जनवरीमा अर्को एउटा घटनाक्रममा जर्मन वायुसेनाका एकजना अधिकारी मुन स्टारबाट कलोनतर्फ यात्रा गरिरहेका थिए। उनको ब्रिकेसमा नक्साका साथै पश्चिमको युद्ध योजना पनि थियो। बेल्जियममाथि उडिरहेको उनको विमान खराब मौसमका कारण बादलमा गोलमाल भएकाले उनी त्यहीँ उत्रन बाध्य भए। ती सेना प्रमुख अर्थात् मेजर हेलमुट रेन बगर विमानबाटै उफ्रेर भागे। कागजातहरू कसैको हातमा नपरोस् भनेर जंगलमा लुकेर उनले त्यसलाई जलाउन सुरु गरे। त्यही बेला बेल्जियमका घुमन्ते सेनाको फौजले आगो बलिरहेको देखेर त्यहाँ आई उनलाई धम्काएर आगो निभाइकन ती कागजहरू कब्जा गरे। दूतावासको माध्यमबाट बगरले जर्मन सैन्य मुख्यालयलाई दुर्घटनापछि ती कागजातहरू जलाएर नष्ट गरिदिएको गलत सूचना दिए। तर जे पनि हुन सक्छ भन्ने आशंकामा हिटलरले युद्धका सारा गतिविधिहरू हठात रोकिदिए। बेल्जियमका विदेश मन्त्री अल हेनरिकले जर्मन राजदूतलाई बोलाएर त्यस गोप्य योजनाको सख्त विरोध मात्र गरेनन्, कागजी प्रमाण पनि भएको दावी गरे। बेल्जियमले ती कागजातहरूको प्रतिहरू मित्र राष्ट्रहरूलाई पठाइदिए, तर कसैले पनि त्यसलाई गम्भीरतापूर्वक लिएनन्। यसरी भेद खोलिएकाले पश्चिमी रणभूमिमा केही दिनका लागि युद्धको खतरा टर्यो। सन् 1938-39को दौरानमा पुरै युरोपमा कमसेकम 2 करोड युवकहरूलाई सैनिक शिक्षा दिइयो र अन्धालाई सैनिक बलमा नियुक्त गरियो। 80 लाख टनको थुप्रै जहाज र 50,000 विमान जलसेनामा सामेल गरियो। सामरिक बजेटमा 17,000 करोड डलर वृद्धि गरियो। 9 मे 1940को रातको 3 बजे बेल्जियम, हल्यान्ड, लक्जमबर्ग र फ्रान्स गहिरो निद्रामा रहेको बेला अचानक जर्मन विमानको आक्रमणले धरती कम्पायमान भयो। जर्मन राजदूतले हल्यान्ड सरकारलाई सूचित गर्दै भने, बेल्जियम र लक्जमबर्गको सहमतिबाटै हल्यान्ड र बेल्जियमको बाटोबाट जर्मन क्षेत्रमा बेलायत र फ्रान्सले गर्ने सम्भावित हमलाको जवाफ हल्यान्ड र बेल्जियम कब्जा गरेर मात्र दिन सकिन्छ। भौगोलिक दृष्टिले फ्रान्सको सुरक्षाका लागि बेल्जियम र हल्यान्ड महत्त्वपूर्ण छन्। उनीहरू अहिलेसम्म पनि तटस्थ नै रहेका थिए। सुरक्षाको रणकौशल तय गर्ने बेलामा मित्र राष्ट्रहरूले आफ्नो विश्वासमा नलिएको कारण उनीहरूलाई तहस नहस पार्न जर्मनीलाई सजिलो भयो। निष्पक्ष तर ससाना कमजोर राष्ट्रहरूको सार्वभौमिकता इन्कार गर्दै बेल्जियम र लक्जमबर्गलाई पनि हल्यान्ड जस्तै बनाइयो। 999 वर्गमाइल भूमि तथा 3 लाख जनसङ्ख्या भएको लक्जेमबर्ग 10 मे 1940को बिहानीभन्दा पहिले नै जर्मन फौजको नियन्त्रणमा पर्यो। अघिल्लो दिन बिहान 8 बजे नै बेल्जियमका विदेश सचिव स्पार्कको हातमा आत्मसमर्पण गरे। बेल्जियम र उसको उपनिवेशको पनि रक्षा गर्ने अल्टिमेटम थमाइएको थियो। तर बेल्जियमका राजा लियोपोल्डले मित्र राष्ट्रसँग मिलेर जर्मनको सामना गर्ने घोषणा गरे। फ्रान्सको उत्तरमा पर्ने बेल्जियम 11,775 वर्गमाइल क्षेत्रमा फैलिएको थियो भने जनसङ्ख्या 83 लाख थियो। प्रथम विश्वयुद्धमा पनि बेल्जियमले जर्मनीको आक्रमण झेलेको थियो। मित्र राष्ट्रहरूसँग मिलेर बेल्जियमले रणकौशल बनाइराखेको बखतमा बिहान 4 बजे लगभग 1000 जर्मन सैन्य विमानहरूले एकसाथ आक्रमण गरेर बेल्जियमको आधा सामरिक शक्ति ध्वस्त गरिदिए। सबभन्दा बलियो रहेको बेल्जियमको सुरक्षा कवच रहेको लिज किल्लाको श्रृङ्खला, जुन म्युज नदीको किनारमा सतर्क पाले जस्तो थियो, जसले प्रथम विश्वयुद्धमा कैजरको जर्मन सेनालाई झट्का दिएको थियो, त्यो हिटलरको कब्जामा पर्यो। किल्लाहरूको श्रृङ्खलामा सबैभन्दा आधुनिक र बलियो किल्ला इबोइन इमेलको छतमा रातैमा ग्लाइडर मार्फत हजारौं जर्मन प्याराट्रपरहरू उतारेर भित्रको प्रतिरोध शक्तिलाई बेकाम पारियो। बाहिरबाट तोपवाला वाहनहरूले रहल पहल कामहरू पूरा गरिदिए र किल्ला ध्वस्त हुन पुग्यो। यी कारवाहीहरू गरिरहेका बेला बेल्जियम सेनालाई रणभुल्लमा पार्न रबरका पुत्लाहरू ट्रपरको रूपमा उतारिए। बेल्जियम सेना जतिबेला यताउता दौडिरहेका थिए, ठिक त्यही बेला जर्मन पैदल सेना पछाडिबाट किल्लामा उक्लियो।
आकाश र जमिनमा तीव्र आक्रमण गरेर जर्मनीले मित्र राष्ट्रहरूको शक्तिलाई छिन्न भिन्न गरिदिए। पहाड र घना जंगलले भरिएको लक्जेमबर्ग तथा नामोरको दुर्भेद्य मध्यवर्ती इलाका केवल 48 घण्टामा पार गरेर हिटलरले युद्धको नयाँ इतिहास रचे। फ्रान्सेली सेनाहरूले म्युज नदीको किनारमा बलियो घेरा बनाइराखेका थिए। तयारीका साथ अघि बढिरहेको जर्मन सेना म्युज नदी किनारमा सुरक्षित रहेको 6वटा पुल देखेर आश्चर्यचकित भए। उनीहरूलाई ती पुलहरूले फ्रान्समाथि आक्रमण गर्न आमन्त्रण गरे झैँ लाग्यो। ती 6वटा पुलहरू सुरक्षित राखेर मित्र राष्ट्रका लडाकुहरूले जे गल्ती गरेका थिए त्यसको विश्वभरि कडा आलोचना भयो। एकपछि अर्को सुरक्षा घेरा तोडेर जर्मन सेना तीव्र गतिमा फ्रान्सतर्फ अघि बढ्यो। 18 मे 1940मा फ्रान्सका प्रधानमन्त्री पल रेनाले आफ्नो युद्ध मन्त्रीमण्डल पुनर्गठन गरेर प्रथम विश्वयुद्धमा भारदुन युद्धका विजेता वृद्ध मार्शल पेतालाई उपप्रधानमन्त्री नियुक्त गरे। त्यसको पहिलो दिन बार्साका विजेता जनरल बेगाईलाई पश्चिम रणमोर्चामा मित्र राष्ट्रको संयुक्त सेनाको प्रधान सेनापति नियुक्त गरेर अकर्मण्य प्रधान सेनापति जनरल गमेलालाई बर्खास्त गरिदिए। जर्मन फौज एकपछि अर्को बन्दरगाह कब्जा गर्दै अघि बढ्दै रह्यो। 21 मे 1940मा मित्र पक्षका रणनीतिज्ञहरूको बैठक बस्यो। त्यसले छिन्नभिन्न हुन पुगेका मित्र शक्तिहरूलाई समेटेर बेल्जियम तथा फ्रान्सको तर्फबाट जवाफी कारबाही गर्ने फैसला गरेर त्यही अनुसार सेनाहरूलाई सङ्गठित गर्यो। तर जर्मन सेनाको बढ्दो उत्साह सामु उनीहरूको केही सिप चलेन र एकपछि अर्को सहर र कस्बे जर्मनीको कब्जामा पर्दै गयो। परिस्थिति यस्तो बन्न पुग्यो कि स्वयं बेलायत र बेल्जियमका सेनाहरू नै घेराबन्दीमा पर्ने खतरा भयो। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने बेलायती नीतिको अनुसरण गर्दै आफ्नो ज्यान बचाउन मित्र पक्षका सेनाहरू भागे। सङ्कटको यस घडीमा मित्रपक्षका सैनिक नेतृत्वमा ठूलो हेरफेर गरियो। 15 जना फ्रान्सेली जनरलहरूलाई बर्खास्त गरियो भने बेलायती इम्पिरियल जनरल स्टाफको प्रधान सेनापतिको रूपमा जनरल सर आइरन साइडको सट्टामा जोन डिललाई नियुक्त गरियो। 25 मे 1940मा डनकर्कबाट भएको बेलायती सेनाको पलायनलाई ऐतिहासिक पलायन मानियो। बेल्जियमलाई एक्लै मृत्युको मुखमा धकेलेर यी सब काम गरिएका थिए। बेल्जियम मोर्चामा मित्रपक्षका सैनिकहरूको संयोजक जनरल बिलोटोको मोटर दुर्घटनामा मृत्यु भयो। त्यसपछि सैनिकहरूका बीचमा गम्भीर संवादहीनताको स्थिति पैदा भयो। जर्मनीलाई पछाडिबाट हमला गर्ने राजा लियोपोल्डको अपिल बेलायत र फ्रान्सेली सेनाहरूले अस्वीकार गरिदिए। 27 मे 1940को साँझ 5 बजे लियोपोल्डले आत्मसमर्पणको सन्देश पठाए भने 28 मेको बिहान 4 बजे हिटलरको इच्छा बमोजिम बिना शर्त आत्मसमर्पण गरे। आफ्नो परिवार नोकर चाकरसहित राजमहलमा लियोपोल्डलाई हतियार राख्ने इजाजत प्राप्त भयो। फ्रान्सले लियोपोल्डको भर्त्सना गर्यो, तर परिस्थितिको गम्भीरता ख्याल राख्दै चर्चिलले लियोपोल्ड र बेल्जियम सैनिकहरूले 18 दिनसम्म प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ लडेकोमा उनीहरूको प्रशंसा गरे। आधुनिक युद्धको इतिहासमा पश्चिमी रणभूमिको यस लडाईँलाई सुपर ब्याटलको दर्जा दिइयो, जुन चतुर्याई र तीव्रताका साथ पश्चिमी शक्तिहरूलाई जर्मन फौजले धराशायी बनायो। यस्तो यान्त्रिक युद्ध पहिले कहिल्यै भएको थिएन। चर्चिलका अनुसार युद्धविरामको 8 महिनामा हिटलरले आफ्ना सेनाहरूलाई यान्त्रिक युद्धका सारा सरसामानसहित त्यही अनुकूल तयारी पारिराखेका थिए। जर्मनीले सङ्ख्यामा अविश्वसनीय रूपमा वृद्धि गरेर 155 डिभिजन सैन्य बल तयार पारेको थियो। सोभियत सङ्घसँग अनाक्रमण सन्धि गरेका कारण हिटलर पूर्वबाट निश्चित थिए। पश्चिम रणभूमिमा फ्रान्सको सीमा नाग्दै हिटलरका फौजहरू अझ भित्र घुसिरहेका थिए। तब मित्रपक्षका सेनापति जनरल गमेलाले आफ्नो आदेशमा भने, पश्चिमी रणभूमिको यो लडाईँले आफ्नो देश, मित्रपक्ष तथा समस्त विश्वको भाग्य निर्धारण गर्ने भएकाले त्यसका लागि या त मर या त मार। तर यसको कुनै प्रभाव परेन, बरु फ्रान्सेली फौज आत्मरक्षा गर्न समेत असमर्थ भयो।
जनरल गमेलाको नजरमा म्युख नदीको 6वटा पुलहरू नष्ट नगर्नु अक्षम्य अपराध थियो। त्यहीबाट जनरल गुडेरियनको नेतृत्वमा जर्मन फौज बाढी झैँ फ्रान्सभित्र घुस्यो। फ्रान्सको 60 माइल चौडा अभेद्य मेसिन लाइन छिन्न भिन्न भएपछि नै मित्र राष्ट्रहरूको पतन सुरु भयो। डनकर्कबाट बेलायती फौज पछि भागेको घटनालाई चर्चिलले चमत्कारपूर्ण उम्काई भने। पलायन भएका 30,000 बेलायती सेना युद्धमा मारिए या गायब भए। 7,000 टन गोलाबारुद, 300 तोप, 1,20,000 वाहन, 90,000 राइफल, 8,000 ब्रेन गन, 400 ट्याङ्क तोप बेलायतले जर्मनीको हातमा सुम्पनु पर्यो। पश्चिमी मोर्चामा मिलेको यस्तो महसुर जितबाजीले हिटलरलाई पागल बनाइदियो। मानव सिंहको मुख अचानक मान्छेको रगतले भरियो। हिटलरले घोषणा गरे, लन्डन पेरिस शासक वर्ग जबसम्म समाप्त हुँदैनन् तबसम्म यो आक्रमण तथा जर्मनको विजय अभियान जारी रहनेछ। पेरिसदेखि दक्षिण बोर्दोसम्मको 400 माइल सडकमा रहेका हजारौं लाखौं रोइरहेका, बिलौना गरिरहेका, बच्चा लिएर भागिरहेका आतंकित नरनारीहरूमाथि जर्मन पिचासहरूको हवाई बमबारी र लाखौं मान्छेहरूलाई गिद्धहरूले चिथोरिरहेको दृश्य यसभन्दा पहिले सायद कसैले देखेका थिएनन्। यस्तै स्थिति सन् 1971 को युद्धमा बङ्गलादेशमा पैदा भएको थियो। एकजना प्रत्यक्षदर्शीले त भने, ती फ्रान्सेलीहरू जसले क्रान्तिलाई जन्म दिए, स्वतन्त्रताका लागि खाली हात वीरताका साथ लडेर वास्टिल किल्ला कब्जा गरे, उनीहरूको यस्तो हृदय विदारक अवस्था विश्वास गर्न सकिने खालको थिएन। 10 जुनको मध्यमा जब इटालीले युद्ध घोषणा सँगसँगै बैङ्गो लाइनमाथि धावा बोल्यो, तब फ्रान्सको सुरक्षा व्यवस्था ध्वस्त हुन पुग्यो। 25 वर्गमाइलको दायरामा जर्मन सेना आइपुगेको थियो र पेरिसको पतन लगभग निश्चित थियो। तब 10 जुनमा फ्रान्सेली सरकारले पेरिस छोडेर राजधानी टुर्न स्थानान्तरण गर्यो। 12 जुनमा जनरल बेगाले फ्रान्सेली मन्त्री परिषदमा बोल्दै भने, युद्ध विरामको अलावा अर्को कुनै उपाय छैन। त्यो कुराको चर्चा अखबारहरूमा भएन। 13 जुन 1940मा पेरिस सहरलाई असुरक्षित सहर घोषणा गरियो। सहर छोडेर हुलका हुल मान्छेहरू भाग्न थाले। 13 जुनमा राजदूत बुलेट टुरनेको पेरिस सहर चारैतिरबाट घेरिसकेको जानकारी अमेरिकी सरकारलाई प्राप्त भयो। 14 जुनमा जर्मन हाइकमान्डले पेरिसको पतनको दावा गर्यो। त्यही दिन 7 बजे जर्मन फौजले पेरिस कब्जा गर्यो। यसरी विश्वका श्रेष्ठ राष्ट्रहरूमध्येको फ्रान्सको राजधानी पेरिस पतन भयो। 10 जुनमा इटाली सरकारले सरकारी स्तरमा फ्रान्स र बेलायतको विरुद्ध युद्धको घोषणा गर्यो। फाँसीवादका प्रवर्तक मुसोलिनीले इतिहासको गर्भमा लुप्तप्राय भइसकेको रोमन साम्राज्यको गौरव पुनरुत्थान गरेर अद्वितीय राष्ट्र बनाउने सपना इटाली जनताहरूलाई देखाए। हिटलरले पनि कुनै बेला महान जर्मन आर्य नस्लले विश्वमाथि राज गर्ने सपना देखाएका थिए। यी दुवै धुरी राष्ट्रहरूका बीचमा आफ्नो आदर्शका बारेमा आश्चर्यजनक समानता थियो, तर शक्ति र क्षमताको हिसाबमा जर्मनको तुलनामा इटली नगण्य नै थियो। युरोपमा आफ्ना शिष्य हिटलरको प्रगतिदेखि मुसोलिनीलाई ईर्ष्या भइरहेको थियो। आफ्नो पछौटेपनसँग क्षुब्ध भएर मुसोलिनीले मानसिक सन्तुलन गुमाएका थिए। पोल्यान्ड, नर्वे, डेनमार्कमाथि हिटलरको सहज जित तथा पेरिसमाथि कब्जा गर्ने बढ्दो सम्भावनाले मुसोलिनीको धैर्यको बाँध टुट्यो। इटालीवासीहरूको लडाईँमा कुनै रुचि छैन भन्ने जान्दा जान्दै पनि नाक जोगाउनका लागि मुसोलिनीले मरणासन्न फ्रान्समाथि पछाडिबाट आक्रमण गर्ने घोषणा गरे। 14 जुनमा उनले मन्त्रीमण्डलको बैठक बोलाए। फ्रान्समाथि आक्रमण गर्ने उनको फैसलामाथि गम्भीर बहस हुने सम्भावना थियो, तर मन्त्रीमण्डलको बैठकमा मुसोलिनीले एक्सन प्लानमाथि सिधै बहस प्रारम्भ गरेर आलोचनाको सम्भावनालाई टारे। 10 जुनमा इटालीका विदेश सचिव डाक्टर काउन्ट चियानोले बेलायत र फ्रान्सलाई आफ्नो युद्धको घोषणा पढेर सुनाए। फ्रान्सका राजदूतले प्रतिक्रिया व्यक्त गर्दै भने, जो होचो उसैको मुखमा घोचो भने झैँ भएको छ यो हमला। तर पनि तपाईहरूलाई यसका लागि धन्यवाद दिन्छु कि तपाईहरूको हातमा मखमलले ढाकेको तरवार छ। तर बेलायती राजदूत सर पर्सी लरेनको अनुहारमा कुनै प्रकारको भाव देखिएन। उनले युद्धको घोषणा टिपोट गरे।
र शिष्टाचार पूरा गर्दै हात मिलाएर बाहिर निस्के। त्यही दिन राष्ट्रको नाममा सन्देश दिँदै मुसोलिनीले युद्धको निर्णयको पक्षमा अन्टसन्टको बकवास गरे। उनले त्यसलाई दुई शताब्दी तथा दुईवटा मान्यता बीचको लडाईँ सिद्ध गर्ने कोसिस गरे। यसरी प्रथम विश्वयुद्धमा मित्र राष्ट्रहरूको सदस्य रहेको इटली दोस्रो विश्वयुद्धमा धुरी राष्ट्र जर्मनको साथ लाग्यो। कति पनि समय खेर नफालिकन ऐतिहासिक सिद्धान्तमा जोड दिएकोमा हिटलरले मुसोलिनीलाई बधाई दिए, तर भारत लगायत सम्पूर्ण विश्वले विश्वासघाती तथा लाछी भनेर मुसोलिनीको अत्याचारको निन्दा गरे। चर्चिलले दुष्ट स्याल भनेर गाली गरे। अमेरिकी राष्ट्रपति रुजवेल्टले त्यसलाई छिमेकीमाथिको धोकापूर्ण छुरी प्रहार भने। 14 जुनमा पेरिसको पतन भएपछि फ्रान्सेली प्रतिशोध लगभग समाप्त भयो। शक्तिशाली जर्मन फौजले पलायन भइरहेका फ्रान्सेली सेनाको पिछा गर्दै 3 दिनभित्र फ्रान्सको 2/3 भाग कब्जा गर्यो। 16 जुन 1940मा प्रथम विश्वयुद्धमा फ्रान्सेली प्रतिरोधको अजय दुर्ग बनेको भर्दुन किल्ला केही घण्टाभित्र पतन भएको देखेर सारा विश्व आश्चर्यचकित हुन पुग्यो। पराजित राष्ट्रले सामरिक पराजय भन्दा पहिले नै राजनीतिक पराजय स्वीकार गरिसकेको थियो। घुँडा टेक्दै फ्रान्सले आफ्नो रक्षाका लागि अमेरिकासँग मद्दत माग्यो भने वार्सा सन्धिबाट मुक्ति पाऊँ भनेर बेलायतसँग आवेदन गर्यो। चर्चिलले फ्रान्सलाई प्रतिरोध जारी राख्न भन्दै आफूले हर तरहले मद्दत गर्ने बाचा कस्यो। 13 जुनमा फ्रान्सेली प्रधानमन्त्री रोनोले अमेरिकी राष्ट्रपति रुजवेल्टसँग करुण अनुरोध गर्दै बढीभन्दा बढी बमवर्षक विमान पठाएर युरोपलाई दानवीय विनाशबाट बचाउन मद्दत माग्यो। प्रत्युत्तरमा रुजवेल्टले आफ्नो सहानुभूति प्रकट गर्दै लडाईँमा सहायता प्रदान गर्ने बाचा गरे। उनले सामरिक सहायता गर्ने कुरा अमेरिकी काङ्ग्रेसको हातमा रहेको कुरा पनि बताउन भुलेनन्। 16 जुनमा परिस्थिति झन गम्भीर बनेर गयो। फ्रान्सेली सरकारको मुख्यालय टुर्सदेखि बोर्दो स्थानान्तरित गरियो। त्यही बेलामा बेलायती प्रधानमन्त्रीको तर्फबाट दुई राष्ट्रलाई मिलाएर किन फ्रेन्को ब्रिटिस युनियन गठन नगर्ने भनेर विचित्रको प्रस्ताव आयो। यसलाई कानुनी भाषामा एक्ट अफ युनियन भनिन्छ। यस्तो राष्ट्रको संसद, वित्त, विदेश नीति र रक्षा व्यवस्था एउटै हुन्छ र नागरिक अधिकार र कर्तव्य समान। फ्रान्सेली मन्त्रीमण्डलको बैठकमा यसबारेमा गम्भीर चर्चा भयो, तर त्यस प्रस्तावमाथि पक्षमा 11 र विपक्षमा 13 मत परेकाले त्यो असफल भयो, जबकि प्रधानमन्त्री पनि प्रस्तावको पक्षमा थिए। यस प्रस्तावका विरुद्धमा रहेका मन्त्रीहरूको तर्क थियो कि यस प्रस्तावको पछाडि बेलायती धूर्तता झल्किरहेको छ। बेलायतको भित्री इरादा आफ्नो साम्राज्यको अधीनमा फ्रान्सको स्वतन्त्रतालाई लामो समयसम्म राखेर उसका उपनिवेशहरू खोस्ने पनि हुन सक्थ्यो। प्रस्तावको पक्षमा पूर्व जनरल बेगाले भनेका थिए, बिरालोले जसरी चल्ला खान्छ त्यसरी नै 3 हप्ताभित्र हिटलरले फ्रान्सलाई खाइदिनेछ। फ्रान्सेली जनरल पेताले भनेका थिए कि बेलायतसँग मिल्नु मृत स्त्रीसँग सम्भोग गर्नु हो। जरुरत पर्यो भने नाजी जर्मनीको एउटा प्रान्त भएर बस्नु नै बेस छ। पल रैनो यसबारेमा असन्तुष्ट भएकाले त्यही रात राजीनामा दिए। राष्ट्रपति लेब्राँले प्रधानमन्त्री बन्नासाथ स्पेनिस राजदूत मार्फत युद्धविराम प्रस्ताव हिटलर समक्ष पठाए। हिटलरले त्यसलाई स्वीकार गरे। 22 जुनमा जर्मनसँग र 24 जुनमा इटालीसँग फ्रान्सको सम्झौता सम्पन्न भयो। यसरी 1.5 महिनाभित्र 4वटा सार्वभौम राष्ट्रहरू पतन भए, जुन पहिले कहिल्यै भएको थिएन। तर यो सम्झौता पनि आफ्नो अनौठोपनको कारण इतिहास प्रसिद्ध बन्यो। पेरिसदेखि 45 माइल टाढा रहेको क्याम्पियनको घना जंगलमा रहेको सैनिक छाउनीको म्युजियम अवलोकन गर्ने क्रममा हिटलरले जर्मन राष्ट्रको प्रतीक मानिने लङ्गडो बाजको घाँटी रेटिरहेको चित्र देखेपछि रिसले आगो भएर मिनेटभरमा त्यो स्तम्भ र लोगो चकनाचुर बनाइदिए। सुरक्षित सफा सुग्घर रेल सैलुनमा उसको आँखा पर्दा उनले त्यहाँ वार्सा सन्धिको वकालत गर्दै मित्र राष्ट्रहरूको जित तथा फ्रान्सेली गौरव गाइएको अपमानजनक शब्द देखे। त्यसले उनको क्रोधको पारो निकै माथि चढ्यो। हिटलरले त्यही ठाउँमा 19 जुन 1940मा म्युजियमबाट ल्याएर एउटा डिम्बा राख्न लगाए।
जहाँ 11 नोभेम्बर 1918मा घृणित वार्सा सन्धिमा फ्रान्सेली सेनापति मार्शल फार्सले जर्मन सेनापतिलाई हस्ताक्षर गराएर जर्मनीलाई नतमस्तक गराएका थिए। 22 जुन 1940मा त्यही सैलुनमा त्यही कुर्सीमा जर्मन सेनापति जनरल काइटेलले फ्रान्सेली सेनापति जनरल हेन्टजिगरलाई हस्ताक्षर गर्न लगाएर हिटलरको लगभग 22 वर्ष पुरानो बदलाको ज्वाला निभाए। त्यस सन्धिमा जमिन, कल कारखाना, बन्दरगाह आदि साथै नाजी विरोधी सङ्गठनहरू जर्मनीलाई सुम्पनु पर्ने उल्लेख थियो। मित्र राष्ट्रहरूको नाविक डफ्फासँग युद्धमा सामेल भएको फ्रान्सेली नाविक शक्ति जर्मनको हातमा पर्नु बेलायतका लागि खतरा थियो। नाविक डफ्फाका प्रमुख एडमिरल दा रेलाको पहलमा फ्रान्सेली नाविक डफ्फालाई बेलायती डफ्फामा मिलाउने प्रयास भइरहेको थियो, तर चलाख हिटलरले त्यसो हुन दिएनन्। त्यो डफ्फालाई कसैले पनि प्रयोग गर्न नसकुन् भनेर त्यसलाई निशस्त्रीकरण गरेर फ्रान्समै राख्ने टुङ्गो लगाइयो। त सन्धिपत्रमा हस्ताक्षर गर्न लालायित मुसोलिनीलाई हिटलरले छेकबार लगाए। ज्यादै कडा र अपमानजनक शर्तसहित भएको यस सन्धिलाई पनि जनरल पेताले फ्रान्सको प्रतिष्ठा बचेको कुरा बताए। फ्रान्सको पतनपछि युद्ध उन्मुख जर्मनहरूमा खुसीको लहर फैलिएको थियो। नाजी पार्टीले त हिटलरले अब बेलायतमाथि हमला गर्नेछ, जर्मनीको अगाडि बेलायतले घुँडा टेक्नेछ र युरोपको भाग्य हिटलरले खोल्नेछन् भनेर गीत नै गाइरहेका थिए। हिटलर बेलायतमाथि गर्ने आक्रमणको रूपरेखा कोर्दै थिए। त्यस क्रममा पहिलो चरणमा हजारौं बमवर्षक विमानहरूको स्पिट्स फायर गरेर लन्डन ध्वस्त गर्ने, त्यसपछि फेरि ट्याङ्क र पैदल सेनाद्वारा कब्जा गर्ने रणनीति तयार भयो। यद्यपि प्रथम विश्वयुद्धमा फ्रान्सेली फौजबाट पराजित भएपछि नै जर्मनीले सन्धि गर्नु परेको थियो, तर त्यति बेला पनि मित्र राष्ट्रहरूको सामरिक शक्तिको नियन्त्रक भनेर बेलायत नै थियो। उसकै कारणले जर्मनीको हार भएको थियो। बेलायतको मौलिक शक्ति उसको नाविक सेना थियो। 4-5 वटा युद्ध जहाज जर्मनसँग हुने हो भने परिणाम अलग हुन्थ्यो। त्यही कारणले गर्दा हिटलरले हल्यान्ड, बेल्जियम र फ्रान्स कब्जा गरेर त्यहीँबाट हमला गरेर बेलायतमाथि कब्जा जमाउने नीति बनाएका थिए। फ्रान्सेली समुद्र तट हुँदै बेलायत जाने मालवाहक जहाजहरू नियन्त्रण प्रयास यही बेलायती आपूर्ति लाइनमाथि अङ्कुश लगाउनका लागि थियो। बेलायत मूलत बाह्य आम्दानीमै निर्भर थियो। त्यसपछि बाध्य भएर बेलायत सम्झौताका लागि तयार हुनेछ भन्ने ठम्याइ हिटलरको थियो। तर स्वयं हिटलरलाई पनि यति सजिलै हल्यान्ड, बेल्जियम र फ्रान्स हात लाग्छ भन्ने लागेको थिएन। इतिहासकारहरूको मान्यता छ कि सम्झौताको बाटो खुल्ला राख्नकै लागि डनकार्कबाट बेलायती फौजलाई भाग्ने अवसर प्रदान गरिएको थियो। तर चर्चिलले भने सम्झौताहीन सङ्घर्ष चलाउने नारा दिइरहेका थिए। डनकार्क पलायनलाई महिमा मण्डित गर्दै चर्चिलले राष्ट्रको नाममा सम्बोधन गर्दा बारम्बार जल, थल र नभमा लड्ने कुरा दोहोर्याए। उनले सडक, जङ्गल र पहाडमा लडिनेछ, तर कुनै पनि मूल्यमा आत्मसमर्पण गरिन्न पनि भने। चर्चिलले थप के पनि भने भने त्यस्तो हुन्छ भन्ने त उनलाई विश्वासै छैन, तर कहीँ कतै यो द्वीप समूहमा भोकमरी, बेहाल र हाहाकार मचियो भने समुद्र पार रहेका बेलायती सेनाहरू आएर त्यो लडाईँ जारी राख्नेछन्। चर्चिलको यो भाषण राष्ट्रप्रति समर्पित आह्वान थियो र युद्धको व्यावहारिक पक्ष प्रतिबिम्बित गर्ने प्रेरणा पनि थियो भन्ने कुरामा कुनै शङ्का छैन। बेलायतको आत्मरक्षार्थ यस लडाईँमा आफ्नो अपराजय नाविक शक्तिलाई केवल बचाइराख्ने कुरा मात्र होइन, त्यसलाई अझ दह्रो बनाउनु पनि आवश्यक थियो। उक्त कुरा कार्यान्वयन गर्न बेलायतले फ्रान्सको नाविक शक्ति कब्जा गर्नु जरुरी थियो अथवा त्यसलाई काम नलाग्ने बनाउन जरुरी थियो। सबैभन्दा पहिला बेलायती बन्दरगाहमा लस्कर लगाएको फ्रान्सेली जहाज 3 जुलाई 1940मा बिना खुन खराबी बेलायतको कब्जामा आयो र स्वेच्छाले फ्रान्सेली नाविक शक्ति बेलायतको पक्षमा आयो। फ्री फ्रेन्च ब्रिटिस युनिटका सङ्गठक जनरल दिगालका साथ केही आए भने बाँकी फ्रान्स फर्के। मिश्रको अलेक्जेन्ड्रिया बन्दरगाहमा रहेको फ्रान्सेली जहाज आनाकानी बिना नै बेलायतको कब्जामा आयो। तर उत्तरी अफ्रिकाको अल्जेरियन वान बन्दरगाहमा रहेको फ्रान्सेली जहाजियाहरूले भने बेलायतको प्रभुत्व स्वीकार गरेनन्।
बेलायत सामु अरू कुनै उपाय थिएन। स्वयं चर्चिलले भने कि बाध्य भएर मैले यस्तो दुखद फैसला गर्नु पर्यो। बेलायती नौसैनिक जहाजको एउटा डफ्फा वान बन्दरगाहको नजिक पुगेको थियो, जसले फ्रान्सेली नौसेनापतिका कमान्डर लाइस एडमिरल महासेल बी गेसुअललाई एउटा पत्र थमायो। पत्रमा तीनवटा कुरा उल्लेख गरिएका थिए। 1. जर्मनीको विरुद्धमा बेलायतको साथ देऊ। 2. कुनै पनि बेलायती बन्दरगाहमा शरण लेऊ। र 3. फ्रेन्च वेस्ट इन्डिजमा गएर जहाज सुम्पिदेऊ, जहाँ उनीहरूको निशस्त्रीकरण हुन्छ या उनीहरूलाई अमेरिकाको हवाला गरिनेछ। 6 घण्टाभित्र त्यो पत्रको जवाफ मागिएको थियो। फ्रान्सेली सेनापतिले उक्त पत्र अस्वीकार गरिदिए। परिणामस्वरूप बेलायती नौसैनिक जहाजहरूले गोला बारुद ओकल्न थाल्यो। उक्त बन्दरगाहमा रहेको फ्रान्सेली 3वटा जहाज, एउटा विमानवाहक र 2टा विध्वंसक नष्ट गरियो। केवल एउटा नाविक युद्धपोत जहाज स्ट्रासबुर्ग नराम्रोसँग छेदविच्छेद अवस्थामा भागेर फ्रान्सको ठूलो बन्दरगाहमा आइपुग्यो। पश्चिमी अफ्रिकाको डाकार बन्दरगाहमा रहेको अर्को फ्रान्सेली युद्धपोत नाविक जहाजमाथि अचानक आक्रमण गरेर नष्ट गरियो, जसमा लगभग 2000 नाविक मारिए। उता हिटलर शान्तिका लागि गर्जिरहे। उनको मान्यता पश्चिमी युद्ध मोर्चाको लडाईँ समाप्त भइसकेको छ, एक्लो बेलायतले लडाईँ गर्नु सम्भव छैन भन्ने थियो। 19 जुलाईमा राइखस्टेग जर्मन संसदमा भाषण दिँदै हिटलरले चर्चिललाई विवेकहीन राजनीतिज्ञ भन्ने संज्ञा दिए। व्यङ्ग्यात्मक पाराले उनले फेरि प्रश्न गरे, चर्चिल त आफ्नो ज्यान बचाउन क्यानाडातिर भाग्नेछन्, तर बिचरा लाखौं बेलायती नागरिकहरूको हालत के हुन्छ? फेरि यो युद्ध किन जारी रहन्छ भन्ने कुरा पनि म बुझ्न सकिराखेको छैन। शान्तिको अपिल बेलायती सद्बुद्धि पलाओस् भनेर गरिएको हो। कसैले यस्तो नसोचोस् कि म दयाको लागि याचना गरिरहेको छु। मेरो यो आग्रह एउटा विवेकशील विजेताको हैसियतमा हो। तर बेलायतमाथि आक्रमण गर्ने गोप्य निर्देशन हिटलरले अपरेसन सी लायनको नाममा 16 जुलाईमा नै दिइराखेका थिए। जुलाई 19 को यो शान्ति अपिल उनको कुटिल बुद्धि र चातुर्यको परिचायक थियो। अगस्टको मध्यदेखि नै भइरहेको तयारी उसकै निर्देशनमा भएको थियो। जवाफी आक्रमण गर्नुभन्दा पहिले बेलायती हवाई विमानस्थल र बन्दरगाहहरू ध्वस्त गर्न, अङ्ग्रेज सम्पर्क माध्यमहरू पत्ता साफ गर्न र आफ्नो समुद्री डफ्फा प्रवेश गराउन डेबर प्रणाली अनुसार दुवैतर्फ सुरक्षाको व्यवस्था गर्न निर्देशन दिइएको थियो। सबै सेनापतिहरूको मुख्यालय जिगेलबर्गको 50 माइल क्षेत्रको आसपासमा राख्ने तय भएको थियो। सामञ्जस्यतापूर्वक दिइएको निर्देशनहरूका बारेमा न त हिटलर न त सेनापतिहरू नै गम्भीर थिए। जे भए पनि जलयुद्धमा बेलायत शक्तिशाली थियो। त्यसमा जर्मनीले खतरा महसुस गरिरहेको थियो। जनरल हर्स्ट स्टेन्ससँगको आन्तरिक कुराकानीमा एकपटक हिटलरले स्वीकार गरेका थिए, म जमिनको शेर हुँ तर पानीको स्याल। हिटलरले आधुनिक हात हतियारहरूको अभाव महसुस गरिरहेका थिए। तयारीको क्रममा आइरहेको झमेलाका कारण एक अर्कालाई आरोप प्रत्यारोप गर्नु र संसाधनहरूलाई लिएर धुरी राष्ट्रहरूको बीचमा सुरु भएको खिचातानी पनि उनको चिन्ताको मूल कारण बन्न पुग्यो। मान्छेहरूले अपरेसन सी लायनलाई त्यति बेलै जर्मनीको आत्महत्या भनेका थिए। उता जर्मन आक्रमणको मुकाबिला गर्ने तयारीमा हवाई सुरक्षामा विशेष ध्यान तथा अन्य व्यवस्था मजबुत बनाउने चर्चिलको सतर्कता प्रेरणाप्रद र सबभन्दा ठूलो राष्ट्रिय उपलब्धि रह्यो। डनकर्कबाट पलायन हुने क्रममा अन्य युद्धका सरसामानहरूको ठूलो नोक्सानीसहित छिन्न भिन्न भएर पनि मात्र 17 डिभिजन सेना लिएर बेलायतले 40 डिभिजन जर्मन फौजको सामना गर्यो। नीतिविहीन फ्रान्समाथिको सहज जित बेलायतमाथि हात हालेपछि भने हिटलरलाई कष्टसाध्य साबित भयो। राष्ट्रिय सुरक्षाका लागि बेलायती जनता तन मन र धनले जागरुक र एकजुट थिए। युवा युवतीहरूको ठूलो सङ्ख्या होमगार्ड तथा अर्धसैन्य बलमा सामेल भएर असैनिक काममा सघाइरहेका थिए। जवाफी आक्रमण गर्नका लागि 26 माइल टाढाको बेलायती सिमानामा समुद्रको किनारमा अनगिन्ती विमानस्थलहरूको निर्माण तथा फ्रान्सेली डेकोटरडम र सेरबुर्ग बन्दरगाहमा करिब 3000 एक प्रकारको डुङ्गा तैनात गरिएको थियो। नर्वे जितिसकेपछि जर्मन फौजलाई विशेष प्रशिक्षण दिएर ऐतिहासिक बेलायत युद्ध सुरु गरियो। हजारौं जर्मन बम वर्षक विमान आगो वर्षाउँदै बेलायती नहर र सहरहरूमाथि विपत्ति थोपरिरहेको थियो। अंग्रेज नहरहरूमाथि आधिपत्य जमाउँदै जर्मन फौज विमानस्थल र बेलायती सैनिक छाउनीहरू ध्वस्त गर्नेतर्फ लागिरहेको थियो। 8 देखि 18 अगस्त 1940सम्म अंग्रेज कब्जा गर्न भएको तीव्र लडाईँलाई कहिल्यै भुल्न सकिन्न। एकातिर मेसर स्मिट, हेन्कै र जुङ्कर जर्मन विमान, अर्कोतर्फ हेरिकन र स्पिटफायर बेलायती विमानहरूले आकाशमा अनवरत ताण्डव मचाए। पहिलो 10 दिनमा जर्मनीले 697वटा विमान गुमायो, बेलायतले मात्र 153वटा। 30 अगस्त 1940 को दिन 800वटा जर्मन विमानहरूले बेलायतमाथि एकसाथ हमला गरे। त्यति बेला पनि जर्मनको 562वटा विमान नष्ट भए, बेलायतको 279वटा मात्र। दिन रातको यस लडाईँको तेस्रो चरणमा जर्मन नौसेनाले एक दिनमा 38 पटक हमला गरेर लन्डन सहर तहस नहस गर्ने कोसिस गर्यो। त्यो हमला स्वयं जर्मन रक्षा मन्त्री गोएरिनले लन्डनको आकाशमा एक पटक चक्कर काटेर आक्रमण परिचालन गरेका थिए। जर्मन बमवर्षकहरूले लन्डनमाथि लगातार आक्रमण गर्दै कल कारखाना, बन्दरगाह, सडक एवं रेल, विद्युत उत्पादन केन्द्र, तेल डिपो तथा असंख्य घरहरू नष्ट गरेर ध्वस्तको इतिहास रच्यो। सेप्टेम्बरमा मात्रै 10,000 टन बम खसाइयो। 3 महिने यस युद्धमा सैनिकहरूको अलावा 12,696 जना बेलायती नागरिकहरू मारिए। 7 सेप्टेम्बरमा लन्डन बन्दरगाहमाथि एकसाथ 350वटा बमवर्षक विमानहरूले आक्रमण गरेर प्रसिद्ध टेम्स नदीको आकाश धुवाँले ढाकिदियो। त्यसको ठ्याक्कै एक हप्तापछि राति 10 बजे 500 विमानले एकसाथ लन्डनको आकाशमा आगो ओकल्न सुरु गर्यो। तर प्रत्येक विमान आक्रमणलाई बेलायती रोयल एयर फोर्सले आफ्नो अद्भुत क्षमता र साहसका साथ जर्मन विमानहरूलाई ठूलो नोक्सान पुर्यायो। दिउँसोको आक्रमण व्यर्थ साबित भएपछि जर्मन आक्रमणकारीहरूले रात्रि आक्रमणलाई ध्यान केन्द्रित गरेर बेलायतका साना ठूला सहरहरू ध्वस्त गर्ने प्रयास जारी राखे। यी सारा प्रयत्नका बावजुद पनि बेलायती जनताको मनोबल खस्काउन जर्मन आक्रमण पूर्णतः विफल रह्यो। कल कारखाना, यातायात, ग्यास, बिजुली आपूर्ति, स्कुल, कलेज, कार्यालय आदि सहित चिकित्सा व्यवस्थामाथि विशेष ध्यान राख्ने अद्भुत नागरिक क्षमता र साहसको परिचय बेलायतीहरूले विश्वलाई देखाए। कर्मचारीहरूसहित विद्यार्थीहरूलाई ग्यास मास्कको उपयोगिता बताउँदै वितरण गरियो। स्कुल, कलेज, कल कारखाना र कार्यालयहरूमा आपतकालीन सेल्टरको व्यवस्था गरियो। विख्यात लन्डन मेट्रो स्टेसनमा ठूलो सङ्ख्यामा जनतालाई सेल्टरको व्यवस्था गरियो। ज्यान दिन तत्पर तथा असह्य पीडा झेलिरहेका बेलायती जनताको उच्च मनोबल देखेर चर्चिलले त्यसको प्रशंसा गर्दै यति धेरै जनताले गरेको यो सङ्घर्षलाई विश्वको जिम्मेवार इतिहासले बिर्सन सक्दैन भने। बेलायत विरुद्धको जर्मन आक्रमणले लन्डनको 10 लाख घरहरू मात्र ध्वस्त भए। सन् 1941को अन्तसम्ममा बेलायतमाथि 1,90,000 टन विस्फोट पदार्थ खसालियो। 94,054 जना नरनारी तथा बालबच्चाले त्यस युद्धमा प्राण आहुति दिए। चर्चिलका अनुसार प्रथम विश्वयुद्धको तुलनामा दोस्रो विश्वयुद्धमा बम वर्षा र मृत्यु दरको अनुपात कम नै रह्यो। प्रथम विश्वयुद्धमा प्रति टन बमबारी बराबर औसत 10 जना मान्छे मरेका थिए भने दोस्रो विश्वयुद्धमा औसत 1 टन बमबारी बराबर 1 भन्दा कमको मृत्यु रह्यो। त्यसको कारण सुरक्षा व्यवस्था आधुनिक हुनु र मान्छेहरूमा पहिलाको भन्दा कैयौँ गुणा बढी सचेतना आउनु नै थियो। युद्धपछि प्राप्त भएका गोप्य दस्तावेजहरूमार्फत हिटलरको बेलायत विरुद्धको योजनाबारे अद्भुत जानकारी प्राप्त भए। 9 सेप्टेम्बर 1940मा जर्मन जनरल स्टाफले जारी गरेको आदेशमा बेलायत कब्जा गरेपछि त्यहाँको सम्पूर्ण सम्पत्ति तथा शक्ति जर्मन सेनाले युद्धका लागि उपयोग गर्ने भनिएको थियो।
उनको त्यो आदेश पत्रमा 17 देखि 45 वर्षका बेलायती नागरिकहरूलाई जर्मन अधिकारीहरूले युरोपका अन्य देशहरूमा उत्पादन कार्यमा बधुवा मजदुर सरह काम लगाइने कुरा उल्लेख थियो। उनले अपाङ्ग, बिरामी र वृद्धहरूलाई सिध्याइदिने र बेलायती ठिटीहरूलाई जर्मन सेनाको उपयोगमा ल्याउने पनि बताएका थिए। बेलायतमाथि गोस्टापोको नियन्त्रणमा शासन व्यवस्था सञ्चालन गरिनेछ। प्रगतिशील राजनीतिक, बुद्धिजीवी, वैज्ञानिक, संस्कृतिकर्मी आदि 2300 जनाको सूची बनाइएको थियो। त्यसमा सबैभन्दा पहिले नाम विन्स्टन चर्चिलको थियो। ती सबलाई मृत्युदण्ड दिने निर्देशन हिटलरको थियो। युद्धको प्रारम्भदेखि नै अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टसँग चर्चिलले नजिकको सम्बन्ध राखेका थिए। चर्चिलले राम्ररी बुझेका थिए कि अमेरिकी सहायता बिना यो युद्ध जित्न सम्भव छैन। युद्धको दौरानमा विभिन्न घटनाहरूका बारेमा बेलायती प्रधानमन्त्रीको अमेरिकी प्रधानमन्त्रीसँग भएको पत्राचार चर्चिलद्वारा लिखित विश्वयुद्धको इतिहासको मूल सामग्री बन्यो। सम्भावित जर्मन आक्रमणलाई मध्यनजर राख्दै चर्चिलको आग्रहमा राष्ट्रपति रुजवेल्टले जुन 1940मा पहिलो पटक प्रथम विश्वयुद्धमा उपयोग गरिएको हात हतियार र गोला बारुदहरू लन्डन पठाइदिए। त्यसको अतिरिक्त 3 करोड 70 लाख डलर बराबरको 50वटा पुराना विध्वंस जहाजहरू पनि अमेरिकाले बेलायतका लागि पठाइदियो। त्यसको बदलामा बेलायतले वेस्ट इन्डिज अन्तर्गतको एटलान्टिक महासागरीय न्यू फाउन्डल्यान्ड, बर्मुडा, बहामा, जमाइका, त्रिनिदाद, बेलायती गायना द्वीप समूह नाभिक तथा अमेरिकी हवाईजहाज विमानस्थलको रूपमा 99 वर्षका लागि भाडामा दिनु पर्यो।